सरकारले किसानलाई सहज रूपमा रासायनिक मल उपलब्ध गराउन नयाँ अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि ल्याएको छ। कार्यविधिले मलको कोटा निर्धारणदेखि वितरणसम्मको सम्पूर्ण प्रक्रिया नियमन गर्दै स्थानीय तहसम्मको कोटा बाँडफाँड गर्ने व्यवस्था गरेको छ।
अनुदानको मल वितरणमा लामो समयदेखिको समस्या समाधान गर्न सरकारले अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि ल्याएको छ। मल वितरणमा अनियमितता गर्ने विक्रेताको प्रमाणपत्र खारेज गरिने र 5 तहका समितिले अनुगमन तथा व्यवस्थापन गर्ने व्यवस्था गरिएको छ। किसानलाई रासायनिक मलको सहज पहुँच पुर्याउने उद्देश्यले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले नयाँ र कडा व्यवस्थासहित कार्यविधि ल्याएको छ। कार्यविधि लागू भएसँगै अब किसानलाई सहज रूपमा रासायनिक मल उपलब्ध हुनेछ भने मल आपूर्ति र वितरण प्रणाली व्यवस्थित, पारदर्शी तथा निकै प्रभावकारी हुने विश्वास गरिएको छ। अनुदान मलमा वास्तविक किसानको पहुँच नपुगेको, अनुदानका लागि भएको खर्च अनुसार उत्पादन नबढेको जस्ता लामो समयदेखिको समस्या समाधान गर्ने प्रयासमा सरकारले नयाँ कार्यविधि ल्याएको हो। कार्यविधि पूर्ण रूपमा कार्यान्वयनमा ल्याई कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नुका साथै देशको खाद्य सुरक्षा सुदृढ गर्दै समग्र आर्थिक समृद्धिमा महत्वपूर्ण योगदान पुर्याउने मन्त्रालयको विश्वास छ। संविधानले व्यवस्था गरेको खाद्य सम्बन्धी हक कार्यान्वयनमा टेवा पुर्याउन ल्याइएको विस्तृत कार्यविधिले मलको कोटा निर्धारणदेखि किसानको खेतसम्म पुग्ने सम्पूर्ण प्रक्रियालाई नियमन दायरामा ल्याएको छ। अब सरकारले लागत सहभागिताका आधारमा कृषकलाई अनुदानमा मल उपलब्ध गराउनेछ। बजेटको सुनिश्चितता अर्थ मन्त्रालयले गर्नेछ भने मन्त्रालयले माग र खपतको अवस्था हेरी वार्षिक कोटा निर्धारण गर्नेछ। मल वितरण प्रणालीलाई वैज्ञानिक बनाउन मन्त्रालयले कोटा निर्धारणका लागि स्पष्ट र गणितीय आधार तय गरेको छ। सम्भावित अभाव टार्न कुल वार्षिक परिमाणको 10% मल वितरक कम्पनीहरूले अनिवार्य जगेडा राख्नुपर्नेछ। मलमा हुने कालो बजारी अन्त्य गर्न सरकारले आयात बिन्दुमै मूल्य तोकेको छ। पारदर्शिता कायम गर्न बिक्री मूल्य स्थानीय तहको कार्यालयमा र विक्रेताको बिक्री केन्द्रमा सबैले देख्ने गरी टाँस गर्नुपर्नेछ। मल वितरण जिम्मा स्थानीय कृषि सहकारी संस्थालाई पहिलो प्राथमिकतामा राखेर दिइनेछ। सहकारी नभए मात्र अन्य फर्म वा कम्पनीलाई विक्रेता नियुक्ति गरिनेछ। विक्रेता नियुक्त हुन दर्ता प्रमाण, लेखा परीक्षण प्रतिवेदन, प्यान नम्बर, गोदाम घर र नापतौल मेसिन व्यवस्था अनिवार्य गरिएको छ। विक्रेताले मल वितरणमा गर्ने ढिलासुस्ती रोक्न कडा समयसीमा तोकिएको छ। तोकिएको समयमा मल नउठाएमा कोटा रद्द गरी तत्काल अन्य विक्रेताले दिइनेछ। अब मल हचुवा भरमा वितरण हुने छैन। स्थानीय तहले आफ्नो क्षेत्रभित्रका कृषकको सहज पहिचानका लागि लगत संकलन गरी कृषक सूचीकरण नम्बर वा परिचय पत्र वितरण गर्नुपर्नेछ। त्यही प्रमाणित विवरणका आधारमा मल दिनेछ। मल वितरणमा अनियमितता गर्ने विक्रेतालाई कारवाही गर्न कडा प्रावधान राखिएका छन्। कुनै विक्रेताले बिल जारी नगरी मल बेचे, कार्यक्षेत्रभन्दा बाहिर लगेर बेचे, तोकिए भन्दा बढी मूल्य असुल गरे, लुकाई छिपाई वा पक्षपातपूर्ण तरिकाले वितरण गरे, कृषकलाई मलसँगै अन्य सामग्री खरिद गर्न दबाव दिए वा सहकारीका सदस्य र गैर सदस्य भनेर भेदभाव गरे त्यस्ता विक्रेताको प्रमाणपत्र तत्काल खारेज गरिनेछ। साथै सफ्टवेयर प्रणालीमा दैनिक कारोबार विवरण अनिवार्य रूपमा प्रविष्ट गर्नुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।